जय मसीह, येशूको जय होस्, तपाईँ सबैको भलो होस्। अहिले हामी बागलुङको तारा खोलाबाट छौँ। अब हामी बताउन चाहन्छौँ, हामी सायद अर्को हप्तामा कैलाली हुन्छौँ, कैलाली लम्की र धनगढीमा। आउनुहोस् अब वचन हेरौँ। परमेश्वरलाई नदेखे पनि विश्वासद्वारा कसरी उहाँ सँगसँगै हिँड्ने त? हेर्नुहोस् है, यूहन्ना 1:18 भन्छ, परमेश्वरलाई कसैले कहिल्यै देखेकै छैन, पिताको साथमा हुनुहुने एकमात्र पुत्रले उहाँलाई प्रकट गर्नुभएको छ। भनेपछि परमेश्वर पितालाई कसैले देखेकै छैन, तर कसले देख्यो? एउटा परमेश्वरका पुत्र येशूले मात्रै देख्नुभयो, अनि उहाँ मात्रै स्वर्गबाट आउनुभयो है। एकचोटि फिलिपले भने, पिता हामीलाई बाटो देखाइदिनुहोस् भन्दा, बाटो म हुँ, पिता कहाँ जाने बाटो म हुँ। त्यसो भए पितालाई देखाउनु भन्दा म अहिलेसम्म तिमीसँग छु, मलाई देख्दा के ठानेको? अनि म जसले मलाई देखेको छ त्यसले पितालाई पनि देखेको छ, अनि पिता कहाँ जाने बाटो मै हुँ भन्नुभयो। त्यसै कारण अब विश्वासद्वारा परमेश्वरको साथ साथ कसरी हिँड्ने? बाइबलमा भन्छ, हिब्रूको पुस्तक 11:27 मोसाले अदृश्य रहेका परमेश्वर, नदेखेका परमेश्वरलाई देखे झैँ हिँड्थे, देखे झैँ बोल्थे, नदेखे पनि मैले यहीँ हुनुहुन्छ भन्ने उनले महसुस गर्थे। त्यसकारण उनले दरबार छोडेर उनले चाहिँ बरु थिचोमिचो नै रुचाए, बरु उजाड स्थानमै उनले चाहिँ गए। त्यस कारणले परमेश्वरलाई हामीले देख्न सक्दैनौँ, उहाँ महान हुनुहुन्छ। स्वर्ग उहाँको सिंहासन, पृथ्वी उहाँको पाउदानो, उहाँ शक्तिशाली हुनुहुन्छ, उहाँ सर्वशक्तिमान हुनुहुन्छ है। उहाँले आकाशलाई बित्ताले नाप्नुहुन्छ, उहाँको सासले चाहिँ पुरा ग्रह नक्षत्र तारा सबै कुरा उहाँले बनाउनु भयो। त्यस कारण अब उहाँसँग कसरी हिँड्ने त? उहाँसँग हिँड्ने एउटै तरिका हो, विश्वासद्वारा। रोमी 1:17 भन्छ, धर्मी चाहिँ विश्वासद्वारा हिँड्छ। हालेलुया। त्यही कुरो चाहिँ हिब्रू 10:38 पनि भन्छ, धर्मी चाहिँ विश्वासद्वारा जिउँछ, यदि कोही पछि हट्छ त भने म त्योसँग खुसी हुँदिनँ। त्यस कारण हामी विश्वासद्वारा जिउनुपर्छ। बाइबलमा भन्छ, हनोक उत्पत्ति 5 अध्यायमा 22 देखि 24 सम्म हेऱ्यो भने परमेश्वरको साथ साथ हिँड्दै रहे भन्छ। उनी कतै देखा पनि परेन, किनभने उनलाई परमेश्वरले उठाइ लानु भएको थियो। त्यस कारणले जति पनि देखिने कुरा छ अदृश्यबाट भएको हो र परमेश्वर पनि अदृश्य हुनुहुन्छ। त्यस कारण हामीले उहाँलाई विश्वास गर्नुपर्छ। हामी उहाँलाई देखौँ या नदेखौँ, महसुस गरौँ नगरौँ, फिलिङ गरौँ नगरौँ, उहाँ हुनुहुन्छ, उहाँ सत्य हुनुहुन्छ, उहाँ असल हुनुहुन्छ, उहाँ झुटाउने, उहाँ निको पार्ने, उहाँ हामीलाई बोकेर हिँड्ने, हाम्रो साथमा रहने, हामीलाई माया गर्ने, हाम्रो शिरको केस गर्ने, आँखाको नानीलाई जत्तिकै वास्ता गर्ने, हामीलाई कहिल्यै नछोड्ने पिता मेरो साथमा हुनुहुन्छ भनेर ढुक्क हुनुपर्छ। उहाँलाई त्यसरी विश्वास गर्नेहरू धेरै शक्तिशाली र आशिषित हुन्छन् है। विश्वास गर्नेहरू शर्ममा पर्नु पर्दैन। भजन सङ्ग्रह 34:5 भन्छ, तिनीहरू झन् झन् चहकिलो हुँदै जान्छ। विश्वास गर्नेहरू सियोन पर्वत जस्तै हुन्छन्, कसैले पनि हल्लाउन सक्दैन भनेर भजन सङ्ग्रह 125:1 र 2 भन्छ। त्यस कारण हामी चाहिँ विश्वासद्वारा हिँड्नुपर्छ, देखिने कुराको आधारमा होइन। त्यस कारण परमेश्वर तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ हुनुहुन्छ, तपाईँको साथमा हुनुहुन्छ। बरु उहाँसँग कुरा गर्नुहोस्, उहाँको आवाज सुन्नुहोस्, उहाँलाई आफ्ना कुरा राख्नुहोस्, स्वर्गका कुराहरू सुन्नुहोस्। धन्य तिनीहरू जसले परमेश्वरको आवाज सुन्छन्, नदेखेका परमेश्वरलाई देखे झैँ विश्वास गर्छन्, देखे झैँ हिँड्छन्। हामी अहिले विश्वासबाट हिँड्छौँ है, हामी देखिने कुराको आधारमा होइन, हामी हिँड्छौँ परमेश्वरलाई हेरेर, परमेश्वरको विश्वास गरेर। वचन हामीसँग छ, वचनमा लेखिएको कुरा परमेश्वरको आवाज हो। वचनले हामीलाई धोका दिँदैन, वचन फिर्ता जाँदैन, वचन असफल हुँदैन, एउटा बिन्दु पनि विफल हुँदैन भनेर पक्का विश्वास, दृढ विश्वास, ढुक्क विश्वास, कति पनि शङ्का नगर्ने, ढुक्क भएर चाहिँ हामी जीवन जिउनु पर्ने हुन्छ। त्यस कारणले विश्वासी भनेको विश्वासद्वारा जिउनलाई बनाइएको हो। त्यस कारणले हामी बाहिर हेरेर, परिस्थिति हेरेर निराश हुने, अशान्तिमा जिउने होइन। हामी वचन हेरेर, वचनले मलाई जे भन्छ म त्यही हुँ, वचनले मलाई राजाको सन्तान भन्छ भने म राजाको सन्तान हुँ, म नयाँ सृष्टि हुँ, म धर्मी हुँ, म परमेश्वरको सन्तान हुँ, उत्तराधिकारी हुँ, पृथ्वीमा म राजदूत हुँ, परमेश्वरको सेवा गर्नको लागि शक्तिशाली छु, पवित्र आत्मा म भित्र हुनुहुन्छ, यीशुको शक्ति, यीशुको सामर्थ्य मसँग छ, म भित्र हुने संसारमा हुनेभन्दा महान हुनुहुन्छ, उहाँ मेरो साथमा, मेरो अघि, मेरो पछि, म भित्र, म बाहिर।
जताततै परमेश्वर हुनुहुन्छ, उहाँले मलाई कहिल्यै छोड्नुहुन्न, शत्रुको हातमा उहाँले दिनुहुन्न, शर्ममा पर्न दिनुहुन्न, उहाँ जिउँदो हुनुहुन्छ भन्ने विश्वास चाहिँ हुन पर्यो। है, के होला हेरौँ, है परमेश्वरले सहायता गरे होला नि, नगरे यसो गरौँला, म निको भए भइहालेँ, भइन भने यसो गरौँला भन्ने अप्सन राख्नु हुँदैन। विश्वासमा चाहिँ यदि, तर, भएन भने, यदि यसो भयो भने त्यस्तो हुँदैन। हुन्छ भने हुन्छ, हुन्छ। वचन फेल हुँदैन, वचन असफल हुँदैन, परमेश्वर झुटो बोल्नुहुन्न, परमेश्वर मान्छे हुनुहुन्न, उहाँ सत्य हुनुहुन्छ, उहाँ जिउँदो हुनुहुन्छ, उहाँ साथमा हुनुहुन्छ। त्यस कारण नदेखेका परमेश्वर, हिब्रू 11 हेर्नुभयो भने अनि विश्वासद्वारा तिनीहरूले प्रतिज्ञा हासिल गरे, विश्वासद्वारा उनीहरू नयाँ भए, विश्वासद्वारा उनीहरूले चाहिँ राज्य कब्जा गरे, विश्वासद्वारा उनीहरूले प्रतिज्ञा हासिल गरे, विश्वासद्वारा सबै कुरा गरे। हेर्नुभयो भने त्यहाँनिर हिब्रू 11मा जे गरे विश्वासद्वारा गरे। त्यस कारण हामी पनि विश्वास गरौँ, बोलौँ अनि परमेश्वरसँग हिँडौँ, परमेश्वरको साथ साथ हिँडेर जीवनमा नयाँ केही गरौँ। हालेलुया। येशू जिउँदो हुनुहुन्छ, येशूले तपाईँलाई कहिल्यै छोड्नुहुन्न। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। येशूको जय होस्, तपाईँ सबैको भलो होस्। किप वाकिङ बाई फेथ, विश्वासद्वारा हिँड्दै गर्नुहोस्। तपाईँले कहिल्यै नदेखेका, कहिल्यै महसुस नगरेका, आँखाले नदेखेका, कानले नसुनेका महान महान कामहरू महसुस गर्नुहुनेछ, देख्नुहुनेछ, गवाईहरू बन्नुहुनेछ। विश्वासद्वारा हिँड्नेहरूसँग गवाईको अभाव हुँदैन। हालेलुया। प्रतिज्ञाहरू दाबी गर्नुहोस्, दिन रात बोलेको बोले, वचन घोषणा गरेको गरे, अगाडि बढ्नुहोस्। हालेलुया। यीशुको नाम, आमेन। हालेलुया।